पढेर अगाडि आएर त्यतिखेर मैले भनिहालेँ, एउटा लेफ्ट ब्रेनमा चाहिँ मेरो दिमाग चलिरहेको थियो दाजु, होइन?
कडा थियो त केटोले।
तर मेरो राइट ब्रेनमा दिमाग चल्यो भने यो नेपाल होइन विश्वका भूगोल इतिहासदेखि लिएर हरेक कुराहरू चाहिँ मलाई आउँछ भन्ने पनि म हेक्का यो मिडिया मार्फत दिन चाहन्छु।
पाँचको दियो यार। तेरि अनेक अनेक आउँछ त यार।
राष्ट्रिय चरा नेपालको कुन हो?
हाम्रो त सबै हुनुहुन्छ। सेरा दिवा प्रचण्ड।
ओ तेरि नेपालमा यस्ता यस्ता मान्छे पनि थिए यार।
1 करोड पाए पनि चाउमिनै खाने, 2 करोड पाए पनि चाउमिनै खाने, 3 करोडै पाए पनि चाउमिन खाने। यो करोडको चाउमिन खाँदा कस्तो हुँदो रहेछ र त्यस्तो भन्नुभयो।
अब मोमो अलि महँगो पर्छ, चाउमिन अलि सस्तो पर्छ, त्यही भएर चाउमिन खानु।
अति यार बिचरा लास्टमा आफ्नै पारा।
के विषय पढाउनुहुन्थ्यो?
इङ्ग्लिस।
इङ्ग्लिस। इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिएँ।
अच्छा।
यो तास हजुर, के अरे अब हजुर यो तास।
अनेक अनेक यस्ता पनि थिए यार मान्छेहरू।
नम्बरमा आसियान राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेपछि यसको एन्सर के हुनेछ? इन्डोनेसिया हुनेछ, इन्डोनेसिया हुनेछ।
के हो यार यस्तो बिजोक।
अरू भन्नुहोस्, तपाईँको के छ हाल खबर?
ठिकै छ।
हिजो अस्तिको?
हिजो अस्ति पनि ठिकै थियो।
हो, मलाई पनि सोध्नु न।
कडा आयो दियो केटोले।
भने हुन पनि एउटा बायोलोजी पढेका मान्छेहरू चाहिँ अन्तिममा प्रायः जसो मान्छेहरू त डक्टरै पर्छन् नि, हो कि भन्नु? नभए एउटा जीवित प्रणाली, यो प्रणाली।
तुमसे ना हो पाएगा।
सही हो सही। अति यार यस्ता यस्ता थियो यार विजय साई भन्नेहरू। ल चाउमिन त ल्याम ल्याम हाल्यो त बुढोले त नि।
बिस्तारै खानु न बिस्तारै, यो भागै उठाएर कसरी लैजाने त होइन।
अब बाहिरबाट कहाँ आउनु पर्यो? तपाईँ यहीँ बस्नु भएको छ किन?
अति खराब केटोले।
छैन।
होइन होइन, होइन, खाने चिज पनि होइन, नखानु।
खाने चिज होइन होइन? नखाने होइन? हामी चाहिँ खाँदैन, हजुर पनि नखाने होइन?
होइन होइन, नखाने नखाने।
स्वास्थ्यको ख्याल गर्नु पर्यो नि आफ्नो, होइन?
भेटा त अब
भेटाए त अरे बुढा बिचरा यो बुढा यार भेलुबाजी पनि।
म याद गरौँ, मेरो एउटा भिडियो चाहिँ निकै देशैभरि भाइरल भएको थियो। त्यो भिडियो थियो राष्ट्रगान। मैले सोधेको थिएँ नि नेताहरूलाई, याद छ? हेर्नु भएको थियो? नेताहरूलाई मैले सोधेको थिएँ हाम्रो देशको राष्ट्रगान के हो?
ए अँ, त्यो चाहिँ मैले त्यतिखेर चाहिँ हेरेको। हस् हुन्छ, thank you. होइन गर्दा।
अति यार।
मैले what is your name भन्ने त्यो भतुवाले बोल्ने हो। Where do you live भन्ने भने वे केम फ्रम now भन्ने, वे केम फ्रम now. हामीले इङ्ग्लिस बोल्दा यस्तो ब्रिटिस ल्याङ्ग्वेज छिराउँछ, सर्ट वान that.
लुजा।
मन्दिर घुमे, अब के को बासना आइरहेको छ सुकुटी जस्तो।
सुकुटी होइन, मान्छे जलाएको।
ए मान्छे जलाएको हो।
सुकुटी जस्तो अरे मान्छे जलाएको।
इच्छा छ? के भन्नुहुन्छ भेटेपछि पारस शाहलाई?
अब भेट्ने बित्तिकै पहिला त चाहिने अब नमस्कार गर्ने हो, अब आफूले पनि गर्न पठाउने हो।
आफूलाई पनि गर्न पठाउने हो। कलुवा कडा छ भाइ त्यो जे होस्। के?
दिनेहरू हामीहरू होइन कमरतिर
अगाडि बाबा पनि कडा छन् नि। Light damage.
यसलाई दिन पाए अब भयो कुरा नि, यसलाई दिन पाए त 7 दिन त भातै खाँदैन थिए।
जय गजडी बाबा भन्नुपर्छ होला यार बुढोलाई।
अर्को कुराहरू जब म यो किताबको क्षमता मैले देखाउन थालेँ, जब मैले ऋषि धमला दाजुदेखि लिएर भाग्य नेउपानेदेखि म ठुल्ठुला नेपालमा विज्ञ विज्ञ नेताहरूदेखि लिएर मैले क्षमता भन्दा
नेताहरू पनि विज्ञ हुन्छ
ये फंस गया सी।
अच्छा, कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर। त्यस पछाडि चाहिँ मैले अहिले यो बिचमै यो आरोप प्रत्यारोपहरूलाई नै निहालेर।
बायोलोजी के हो?
हजुर,
बायोलोजी।
फस्यो केटाले क्वेसनै क्वेसन सोधेर फसायो यार।
कति छिटो सकियो चाउमिन?
ल चाटचुट पारेर खाइदियो यार। कडा रहेछ त केटो।
अर्को हाफ खाए भयो नि, के बेइज्जती गरे।
लास्ट खन्चुवा रहेछ यार बुढो।
किनभने अब रोगले थलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने होइन त। भारतको चिया बेच्ने केटो भारतको दुई पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने मोदी होइन त। अब 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोरले मदन पुरस्कार पाउनुहुन्छ
रविन्द्रनाथ टेगोरले मदन पुरस्कार पाउनुहुन्छ।
कुछ भी
What is the power house of the cell? कोषको शक्ति केन्द्र भनेको के हो? माइटोचोन्ड्रिया हुन्छ।
ल माइटोचोन्ड्रिया यो इङ्ग्लिस पनि।
30 सेकेन्डमा 102 शब्द। ल आज पढेर सुनाउनु जनतालाई।
हुन्छ।
के हो नि यस्तो नाटक फेरि, यस्ता यस्ता नमुनाहरू यार। अनेक देख्नु पर्थ्यो यार केटा। ल यता फेरि छुट्टै छ लाइफ ड्यामेज कुकुर पनि।
एकदम राम्रो है। 11, 12 कस्तो भयो?
11, 12 चाहिँ कलेज टपर गरेको।
हजुर।
अहिले चाहिँ अब होल्ड रेकर्ड राख्न
अहिले तपाईँ कुन लेभल पढ्दै हुनुहुन्छ पढाइ चाहिँ?
अहिले
कलेज टपर अरे।
एमबिबिएस डक्टरको तयारी गरिरहेको छु।
दियो केटाले।
अनि प्लस सिभिल
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इन्जिनियरमा नाम आएर पनि मैले छाडिदिएको नपढेर।
हजुर।
यस्ता यस्ता गफाडीहरू यार मान्छेहरू।
अब बेबी लभ भन्छ नि, फ्यान्टा लभ, फ्यान्टा लभ्स।
देखि अलिक कालै हुनुहुन्थ्यो।
म कालै थिएँ कि, कालै अब अलिक जे होस् अर्कै टाइपको कालो भनौँ न। अब मेरो अरू अर्कै घिनलाग्दो कालो हुन्छ नि, म त्यस्तो चाहिँ नभएको होइन।
चक्लेटी कालो, कालो बाबुले।
खाने कि छिटो नखाने?
के गरिरहेको भन्नु? गुटखा मिसाएको।
ए गुटखा मिसाएको, चाउमिनमा गुटखा मिसाएर।
उहाँहरूले कुरो त बुझिहाल्नुहुन्छ त।
एउटा हिन्दी गीत गाइदिनुहोस् त ल।
हिन्दी गीत
के झाम्रे हो र?
होइन, हिन्दी गीत गाउन लागेको।
ए बस बस।
ओ रात टिका निदरमा टलक्क टल्कियो।
हिन्दी हो त त्यो? अनेक यार।
मजाले घुम्नुभयो, के के चिज देख्नुभयो?
यहाँ त छैन थुप्रै चिज देख्यो। यहाँ त केटा केटी पनि छैन जुम्मेको हेरे।
यहाँ त केटा केटी पनि छैन जुम्मेको हेरे।
अति यार हँसायो केटाले।
यदि तपाईँले प्रधानमन्त्री बनाइदिने हो भने के गर्नुहुन्छ होला देशमा?
मैले सबभन्दा पहिला त मैले आफ्नो घर बनाउँछु।
सही केटाले यो चाहिँ सही भने ल।
1 करोड? अब 1 करोड त भेटेको छैन। अस्ति नै चाहिने कहाँबाट चाहिने त्यो 5 को नोट भेटेको थियो।
5 को नोट भेटेको थियो।
खाने तुरन्तै गएर किनेर ललिपप खाइहाल्यो।
ललिपप लागिलो हो बुढो।
ओ शान्ताजी, you are has coming.
English
English फेरि बुझ्छन् कि बुझ्दैनन् फेरि?
गाह्रो छ। कलुवाले हँसायो यार।
गाडीमा बसेर नखाने, पछि बाहिर गएर खाने के?
त्यो बाहिर गाडीमा बसेर पनि खान्छन् र।
भेलु।
पूजा गर्ने ठाउँ भयो। अब यहाँदेखि हामी माथिसम्मको यो पशुपति क्षेत्रभित्र तपाईँलाई घुमाउँदैछौँ।
त हिँड्दा हिँड्दा प्राण निस्किन लाग्यो। तपाईँ गरा कटाउन ल्याएको कि गरा बढाउन ल्याएको?
यहाँ चाहिँ एउटा प्वाल छ।
हजुर।
प्वालभित्र हात हालेपछि स्वर्ग गइन्छ, स्वर्ग।
हाम्रो उतातिर त प्वालमा हात हाल्दाखेरि त छैन जेल गइन्छ।
यदि यही त्यो भ्युज र टिआरपीका लागि हो भने म उहाँलाई के यही मिडियाबाट के आग्रह गर्न चाहन्छु भने यदि पैसाको कमी छ र यसरी नै तपाईँले मलाई एउटा बदनाम गरेर एउटा समाजमा ट्रोलको एउटा शिकार बनाइराख्नु भएको छ, भिडियो नहाल्नु भन्दाखेरि पनि तपाईँले एउटा जबरजस्ती वेले चाहिँ तपाईँले हाल्नु भएको छ। त्यसको लागि मैले यति मात्र भन्न चाहेँ कि तपाईँलाई पैसाको गाह्रो अप्ठ्यारो छ भने मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई महिनाको 35 देखि 50 हजारसम्मको म तपाईँलाई तलब दिएर म राख्न सक्ने हैसियत भएको मान्छे हुँ।
दियो त यार केटाले।
हप्तामा कतिपटक काट्नुहुन्छ दारी?
हप्तामा 1.5 पटक।
डेढ पटक लास्टको अगाडि ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई? नेपालका यस्ता यस्ता नमुनाहरू पनि थिए होइन पहिला? कस्तो लाग्यो त त्यो पुरानै नमुनाका भिडियोहरू हेरेर? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। मनोरञ्जन लिनुभयो होला। केही सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथीभाइहरूसँग सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।